अब फिफ्थ लेभलको सिलेबस हेरौँ है त। यो चाहिँ ब्याचलर पास गरेकोहरूले भर्न पाउनुहुन्छ, जसले एमबिए, बिबिएस, बिबिए वा इकोनोमिक्समा ब्याचलर यिनीहरू यो छ भने पाउनुहुन्छ। ल, अब यो फिफ्थ लेभलको सिलेबस हेर्ने हो भने यसमा चाहिँ जिके यो एमसिक्यू खण्ड छ। तपाईँहरूलाई अलिकति कठिन लाग्न सक्ने खण्ड चाहिँ यो हो, एमसिक्यू खण्ड। यसमा प्रिटेस्ट दिनु पर्दैन चौथो तहको जस्तो, तर यसको डिफिकल्ट सेक्सन भनेको एमसिक्यू हो। यो बहुवैकल्पिक 50वटा क्वेसनमा यहाँले अब नाम निकाल्न आफूलाई कन्सिस्टेन्टली राख्नका लागि 40 भन्दा माथि नै मिलाउनु पर्छ। सो यो खण्डको च्यालेन्जेस त्यो छ। अब एमसिक्यूको लागि यो 50वटा एमसिक्यूको लागि इकोनोमिक्सबाट आउँछ क्वेसन, जस्तो scarcity of resources, demand and supply, cost, market structure, growth, यो माइक्रो इकोनोमीका कुराहरू भए। Financial, Nepalese economy, monetary economy, यिनीहरू म्याक्रो इकोनोमीको कुरा भयो। सो माइक्रो र म्याक्रोको फन्डामेन्टल कुरा छ बेसिक इकोनोमिक्समा। फाइनेन्सियल मार्केटमा अब यसमा ब्याङ्किङसँग जोडिएका कुराहरू CRR, SLR, over the counter मार्केटहरू, अनि फाइनेन्सियल मार्केटको concept, money market, capital market, repo, reverse repo जस्ता टपिकहरू यहाँबाट छन्। ब्याङ्कको फन्डामेन्टल स्ट्रक्चर, फाइनेन्सियल स्ट्रक्चरको बारेमा पनि छ। ब्याङ्किङ इन्स्टिट्युसन्सहरू, क ख ग घ, नन ब्याङ्किङ इन्स्टिट्युसन्सहरू, यो भयो। अनि डिजिटल पेमेन्ट सिस्टम भनेर इलेक्ट्रोनिक चेक, डिजिटल पेमेन्ट, सिबिडिसीका कुराहरू, अनि ब्याङ्किङ टर्मिनोलोजी र जिके जेनरल नलेजबाट यहाँहरूलाई यो 5वटा सब सेक्सन छ, जस्तो कन्ट्रिज, लोकेसन र करेन्सी। हेर्नुहोस् है, यो जिकेमा नआत्तिनु होला, यो धेरै गाह्रो सेक्सन होइन। कन्ट्रिज, लोकेसन र करेन्सिज, जम्मा 193वटा देश, त्यो 193वटा देशको राजधानी, त्यसको करेन्सी, यति जान्नुभयो भने पुगिहाल्छ। अब top economies in the world, विश्वका विकसित देशहरू, G8, G7 राष्ट्रहरू होइन, अथवा हाई पर क्यापिटा इन्कम भएका देशहरू, जिडिपी हाई भएका देशहरू होइन, यिनीहरू लक्जमबर्ग, यी देशहरू, विभिन्न टप इकोनोमिजहरू, वर्ल्डको इकोनोमीको स्ट्रक्चर कस्तो छ भन्न खोजेको हो, त्यसबाट एउटाको जिकेको क्वेसन आउँछ। अब मेजर ट्रेड रुट र सी रुट। अब यो मेजर ट्रेड रुट र सी रुट भनेको चाहिँ जस्तो अहिले हामी एकदमै हट डिबेटेबल टपिक जुन इरान र इरानको जुन हर्मुजको घाँटी छ होइन, हर्मुज जल घाँटी, यो ट्रेड रुट भयो, एसियासँगको व्यापारसँग जोडिने रुट भयो। अर्को अब पानामा नहर, पानामा क्यानल होइन, यी क्यानल्सहरू, यी सी रुट्सहरू, अनि नेपालसँग जोडिए नेपालसँगको नजिकका बन्दरगाहहरू, बङ्गलादेशको फुलबारी बन्दरगाह, मोङ्ला पोर्ट होइन, अनि क्यालकटाको बन्दरगाहहरू, सो तिनीहरूसँगको डिस्टेन्स वा तिनीहरूसँगको सी रुटको एक्सेस, यो कुराहरू यहाँ जान्नुपर्नेछ। अनि major tradable item in the world भनेको छ। अब यो त यही पेट्रोलियम प्रोडक्ट, गोल्ड, सिल्भर, यी ट्रेडका मेजर ट्रेड आइटमहरू के छन् अहिले होइन, माइक्रो प्रोसेसर्सहरू, चिपहरू, यो कृषि आइटम्सहरू, एग्रो प्रोडक्टहरू कुन देश कुनमा बढी छ, एग्रो प्रोडक्टमा को अगाडि छ, माइक्रोचिपमा को अगाडि छ, ताइवानको टिएसएमसीले के सप्लाई गर्छ, यो कुराहरू तपाईँ एकदम ग्लोबल ट्रेडिङको बारेमा तपाईँलाई अवेरनेस राख्नुपर्ने छ यसमा चाहिँ। अब अफ एन्ड एबाउट नेपाल भनेर यो नेपालको बारेमा, नेपालमा जागिर खाइसकेपछि तपाईँको पोस्टिङ पश्चिम गड्डा चौकीदेखि लिएर पूर्व मेचीसम्म हुनसक्छ होइन, माथि ताप्लेजुङदेखि लिएर तल जनकपुर धामसम्म हुनसक्छ। भनेपछि यो नेपालको भूगोलको बारेमा मेजर हिस्टोरिकल इभेन्टहरू होइन, नेपालमा मेजर हिस्टोरिकल इभेन्ट भन्यो भने एउटा पिएन शाहले 1825मा काठमाडौँ होइन नेपाल युनिफिकेसन एउटा मेजर होला। 1903मा राणा रिजिम सुरु भयो, एउटा मेजर हिस्टोरिकल इभेन्ट होला त्यो। 2007मा डेमोक्रेसी आयो, त्यो एउटा मेजर होला। 46मा डेमोक्रेसी रिस्टोरियन भयो, त्यो एउटा मेजर होला। 72मा होइन अब गणतन्त्र आयो, त्यो एउटा मेजर होला। अब पिएन शाहभन्दा अगाडिको हिस्ट्री हेर्ने हो भने काठमाडौँको मल्ल शासन, त्योभन्दा अगाडि लिच्छवी वंशहरूको शासन। सो यिनीहरू मेजर एउटा हिस्टोरिकल इभेन्टहरू, माइलस्टोनहरू हो। यसको बारेमा अवेर हुनुपर्छ यहाँनिर। अब मेजर एग्रिकल्चर इन्डस्ट्रियल प्रोडक्ट भनेर हामीले के के होइन, अलैँची, चिया, अस्ति चियाको जुन ट्रेडिङमा लफडा पनि थियो, चिया होइन, अलैँची, यो यही कुराहरू, अम्रिसो, यी कफी पनि हामीले सप्लाई गरिरहेको छौँ अहिले पछिल्लो समय। यो कुराहरू अनि इन्डस्ट्रियल प्रोडक्टहरू, हामीले मेजर इन्डस्ट्रियल प्रोडक्ट के एक्सपोर्ट गर्छौँ, के इम्पोर्ट गर्छौँ। हामी पेट्रोलियम प्रोडक्टहरू धेरै इम्पोर्ट गर्छौँ होइन, डन्डी, अनि अब अहिले त इलेक्ट्रिक कार वा भेहिकल्सहरू इम्पोर्ट गर्ने यही आइटम्सहरू हो। सो यो ट्रेडको डेटामा तपाईँ अवेर हुनु पर्यो। मेजर एक्सपोर्ट इम्पोर्ट आइटम र भ्याल्यु भनेर तपाईँले 2 वर्षको अथवा 1 वर्षको त्यो कस्टमको डेटा डाउनलोड गर्नुहोस्। अनि त्यो सबै कुराहरू आइटम वाइज पनि छ, अनि कन्ट्री वाइज पनि छ, कुन देशमा कति इम्पोर्ट एक्सपोर्ट भयो, भारतसँग कति। तपाईँले त्यो एउटा एक्सेल फाइल डाउनलोड गर्नुभयो कस्टम डिपार्टमेन्टबाट भने यो होल टपिक, यो ट्रेडको, एग्रिकल्चर प्रोडक्टको सबै बारेमा तपाईँले जानकारी पाइहाल्नुहुन्छ। अनि मेजर टुरिस्ट डेस्टिनेसन भनेर तपाईँले अहिले यो इकोनोमिक सर्वे हेर्नुभयो वा पर्यटन मन्त्रालयको अहिलेको केही पर्यटन मन्त्रालयले ह्यान्डबुक प्रकाशन गरेको छ, त्यो ह्यान्डबुक हेर्नुभयो भने यो सबै टुरिज्म डेस्टिनेसन्सहरूको बारेमा थाहा पाइहाल्नुहुन्छ। सो मेरो विचारमा यो कुनै पनि खण्डको तपाईँले किताब नकिन्नुहोस्, मेरो सजेसन मान्नुहुन्छ भने यो कुनै पनि खण्डको किताब नकिन्नुहोस्, यसको डिटेल ह्यान्ड रिटन नोट आफै तयार गर्नुहोस्। म अहिले सेकेन्ड राउन्डमा कुरा गर्छु। यो कुनै पनि तपाईँले किताब किनेर पढ्नै पर्दैन। किताब किन्ने बित्तिकै के हुन्छ भने त्यो किताब लेख्ने मान्छेले पनि त्यसले ह्यान्ड रिटन लेखेकै हुँदैन, त्यसले कपी पेस्ट गरेको हुन्छ। अनि कपी पेस्ट गरेको आइटमहरू एक त मिस्टेक हुने सम्भावना हुन्छ, दोस्रो कुरा तपाईँको हातले इन्फर्मेसन्सहरू नछामिकन तपाईँ दिमागमा छिर्दै छिर्दैन। सो म सोर्सेसहरू, प्राइमरी सोर्सेसहरू भनिदिन्छु, यहाँले त्यहाँबाट मटेरियल डाउनलोड गरेर पढ्नुहोस्। मैले अब अरूको त तपाईँसँग प्रशस्त मटेरियल छँदैछ, यो जिकेको समस्या होला। कन्ट्रिज, लोकेसन र करेन्सीमा 193वटा देशको नाम, कुन देश कुन महादेशमा पर्छ, अनि त्यो देशको हेडक्वार्टर के हो, त्यसको करेन्सी के हो, चारवटा टेबल यसरी कोलम बनाएर चारवटा धर्का तानेर देश, महादेश, त्यसको राजधानी अनि करेन्सी, यति कुरा याद गर्नुभयो भने 6.1 पुगिहाल्यो। यो मैले अघि सबै भनिहालेँ नि तपाईँहरूलाई। सो यसरी जानुहोस् जिके खण्डमा है। अब सेकेन्ड पेपर ब्याङ्किङ रिलेटेड छ। यहाँ लमा तपाईँलाई अघि अफिसरमा 20वटा ल थियो, पाँचौँ तहमा 8 6 14वटा ल छ, 6वटा डिस्काउन्ट भएको छ। नेपाल राष्ट्र ब्याङ्क एक्ट, बाफिया, भुक्तानी फर्स्योट, money laundering offence, negotiable electronic र गभर्मेन्ट ट्रान्ज्याक्सन्सको डाइरेक्टिभ्स यो भयो। अनि company act, labour act, public procurement act, RTI, वाणिज्य ब्याङ्कको कर्मचारी विनयावली र युनिफाइड डाइरेक्टिभ्स, यो तपाईँ 14वटा एनहरू छ। मैले एन अघि नै भनिहालेँ। सो त्यहाँ जानुहोस्। अनि अर्गनाइजेसनल बिहेभियर भनेर job description, motivation, communication, team building, customer satisfaction र ग्रिभान्सेस छ। अब पाँचौँ यो सेकेन्ड पेपरको सेकेन्ड खण्डमा चाहिँ अर्गनाइजेसनल रोल भनेर customer service division, reception, secretariat desk होइन, ID verification, document, account opening, else letter, यस्ता कुराहरू छन्। अनि अफिस सपोर्टमा office layout, event organizing, time keeping, communication skill, grievance handling, safety, clean and healthy, यो कुराहरू छ। अनि बेसिक म्याथमेटिक्स छ, इन्ट्रेस्ट क्यालकुलेसन, सिम्पल र कम्पाउन्ड, डिस्काउन्ट र commission, percentage, unitary profit, sampling र सिम्पल वेटेड एभरेज। यहाँ 1 2 3 4 5 र 7 चाहिँ 9 कक्षा या 10 कक्षाको गणितले पुग्छ, तपाईँलाई म्याथले पुग्छ। स्याम्पलिङ प्रोभाबिलिटी चाहिँ तपाईँले 11 कक्षामा पढ्नुभयो होला स्ट्याटिस्टिक्स, वा 10 कक्षामा पनि छ स्ट्याटिस्टिक्स। त्यो स्याम्पलिङ र प्रोभाबिलिटी यो दुईवटा कुरा तपाईँले त्यहाँबाट हेर्नुपर्छ, 9 या 10 कक्षाको किताबबाट हेर्नुपर्छ। भनेपछि यो हाम्रो ओभरअल सिलेबसको ब्रिफिङ चाहिँ यस्तो हो।